इन्द्रेणी।
छैन अब झझल्को मेटिनी, राम्रा मान्छे यही ठाउँमा भेटिनी। छैन अब झझल्को मेटिनी।
यति राम्रो अरू ठाउँ मिल्लाको, भेट हुन्छन् 77 जिल्लाको। यति राम्रो अरू ठाउँ मिल्लाको।
साँच्चै तिमलाई केटाकै खोजी भा, लान्छु मैले ज्ञानी भा सोझी भा। ए साँच्चै तिमलाई केटाको खोजी भा।
हे डराई डराई बे गर्न खोजी छु, कृष्ण दाइको बहिनी हुम सोझी छु।
डराई डराई बे गर्न खोजी छु।
चैत मास फुलेको प्यौली झैँ सजिएर आएको छन् बेहुली झैँ।
चैत मास फुलेको प्यौली झैँ।
हे यत्रो वर्ष एक्लै भएको हो, म त प्रसाद देखेर आएको हो। यत्रो वर्ष एक्लै भएको हो, म त प्रसाद देखेर आएको।
सक्दिन। यो मुटुमा तिमी छौ सानो, तिमी बिना बाँच्नै सक्दिन। आउँछ त्यो दिन, आउँछ त्यो दिन, मै मरे नि तिमीलाई भुल्दिन, चोखो माया साँच्नै सक्दिन। यो मुटुमा तिमी छौ सानो, तिमी बिना बाँच्नै सक्दिन। यो मुटुमा तिमी छौ सानो, तिमी बिना बाँच्नै सक्दिन। यो मुटुमा तिमी छौ सानो, तिमी बिना बाँच्नै सक्दिन। तिमी बिना बाँच्नै सक्दिन।
महेन्द्र भण्डारी र देवी घरतीले गाउनुभएको निकै मिठो गीत, महेन्द्र भण्डारीको सिर्जना, सम्झना सेन्चुरीले निकै मिठो आवाजसँग हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा गाएर तपाईँलाई आजको हामी उपस्थिति जनाइसकेका छौँ। सम्झना सेन्चुरीको आवाजसँग तपाईँ नजिक नजिक आइसक्नु भएको छ। आज राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका अध्यक्ष प्रसाद लामिछाने र उहाँको सिङ्गो टिम आइसक्नु भएको छ। उहाँहरूले उपत्यका समन्वय समितिको आफ्नै घर निर्माणको लागि अभियान थालेर अहिले देशव्यापी प्रचार प्रचारमा हुनुहुन्छ। उहाँलाई सबैले साथ दिनुहोला र सबैले सघाउनुहोला, मेरो विनम्र अनुरोध छ। यति धेरै कलाकार हुनुहुन्छ। प्रितम पोखरेल चट्ट लाएर झिल्के पारामा बस्नु भएको छ। यहाँनिर किरण विशी हेर्नुहोस् त, यहाँ दिनेश छेत्री, प्रसाद लामिछाने, प्रसाद भाइको दाई आउनु भएको छ आज, साधुराम रोक्काजी हुनुहुन्छ र उतापट्टि लोकबहादुर श्रेष्ठ दाई भने यता सुषमा साई ठकुरी, हाम्रो विमला सुनार, सविता परियार, सुनिता सुनार अनि शर्मिला कणेल लहरै बस्नु भएको छ। माथितिर भने बेलीमाया गोर्खाली, प्रतिमा कणेल र सम्झना बहिनी, यता श्रीराम अधिकारी, कृष्ण र सबै हुनुहुन्छ भने रूपक चन्द्र, अर्जुन पोखरेल अनि हाम्रो पिएन साइला, जुजु गुरुङ र कृष्णबहादुर गन्धर्व, मिलन सापकोटा, टिका खनाल र भाइ नारायण आचार्य मार्टिन एकदम क्यामेरामा हुनुहुन्छ भने एमसिआरमा प्रविधि संयोजक दीपक घिमिरे, आयुषा र रविना नाच्नको लागि तयार, खुमबहादुर, डिलबहादुर, निगुर, अशोक, लोकेश, भूपेन्द्र, हिमा लगायत सबै हाम्रो टिम तयार छ भने यतिखेर युवराज र मनमाया विशेष काम परेर बाहिर हुनुहुन्छ। गीता सुनार बहिनी यहाँ हुनुहुन्छ, जोरदार ताली।
आज बादल लागेन घाम लायो, इन्द्रेणीमा आएको काम लायो।
आज बादल लागेन घाम लायो, इन्द्रेणीमा आएको काम लायो। कलकत्ते गाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
मेटिनी, छैन अब झझलको मेटिनी, राम्रा मान्छे यही ठाउँमा भेटिनी।
छैन अब झझलको मेटिनी, राम्रा मान्छे यही ठाउँमा भेटिनी। कलकत्ते गाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
यति राम्रो अरू ठाउँ मिल्लाको, भेट हुन्छन् 77 जिल्लाको। यति राम्रो अरू ठाउँ मिल्लाको, भेट हुन्छन् 77 जिल्लाको। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
चैत मास फुलेको प्याउली झैँ सजिएर आएको छन् बेहुली झैँ।
चैत मास फुलेको बेहुली झैँ सजिएर आएका छन् बेहुली झैँ। कलकत्ते गाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे जवानीले काट्दा नि नेटो, ढल्क्यो उमेर पाइएन कोही केटो।
जवानीले काट्दा नि नेटो, ढल्क्यो उमेर पाइएन कोही केटो। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
साँच्चै तिमीलाई केटाकै खोजी भा, लान्छु मैले ज्ञानी भा सोझी भा। साँच्चै तिमीलाई केटाको खोजी भा, लान्छु मैले ज्ञानी भा सोझी भा। कलकत्ते गाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे डराई डराई बे गर्न खोजी छु, कृष्ण दाइको बहिनी हुम सोझी छु।
डराई डराई बे गर्न खोजी छु, कृष्ण दाइको बहिनी हुम सोझी छु। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
तिमीले हामीलाई खोज्दैछौ मिच्नलाई, कसले सोझो भन्छ र कृष्णलाई।
तिमीले हामीलाई खोज्दैछौ मिच्नलाई, कसले सोझो भन्छ र कृष्णलाई। कलकत्ते गाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे इन्द्रेणीमा
भोग्नेलाई भा होला, कस्तो भन्ने भाउजूलाई थाहा होला। पीडा जति भोग्नेलाई भा होला, कस्तो भन्ने भाउजूलाई थाहा होला। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे दाइले गाउँछन् भाउजूलाई नचाउँछन्, मर्न लागा मान्छेलाई बचाउँछन्।
दाइले गाउँछन् भाउजूलाई नचाउँछन्, मर्न लागा मान्छेलाई बचाउँछन्। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
कृष्ण दाइ त लाखौँमा एउटा हुन्, दुखी पीडितहरूको देउता हुन्।
कृष्ण दाइ त लाखौँमा एउटा हुन्, दुखी पीडितहरूको देउता हुन्। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
यति कुरा बुझेछु मैले, देउता मानि पुज्छन् नि सबैले। यति कुरा बुझेछु मैले, देउता मानि पुज्छन् नि सबैले। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
यता किले केही कुरा गर हो, कि त मुखमा सुपारी छ र हो। यता किले केही कुरा गर हो, कि त मुखमा सुपारी छ र हो। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
आहे हे नजर पनि कतिर लाउने हो, सुन्नु है केटीहरू, नजर पनि कतिर लाउने हो, यो जुङ्गे त मैले नै पाउने हो।
नजर पनि कतिर लाउने हो, यो जुङ्गे त मैले नै पाउने हो। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
तिमीले हात देऊ मनी हात थाप दिन्छु, त्यसो भए कँडेललाई हाप दिन्छु। तिमीले हात देऊ मैले हात थाप दिन्छु, त्यसो भए कँडेललाई हाप दिन्छु। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे गोर्खाली हो सिधा छ जान,
लागे म हुनलाई, सुषमा किन होला नि रुनलाई। विमलाको लागि म हुनलाई, सुषमा किन होला नि रुनलाई। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
सुन सुन ए प्रीतम परानी, महारानी हेर्छौ कि खरानी। सुन सुन ए प्रीतम परानी, महारानी हेर्छौ कि खरानी। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
राज खानदानमा कतिन्जेल बस्ने हो, आज त म खरानी घस्नी हो।
ठिक्क पर्यो।
राजखानदानमा कतिन्जेल बस्ने हो, आज त म खरानी घस्नी हो। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
ए लभ गर्नलाई खोज्या छौ साराले, हाम्रो घर के भन्ला यो पाराले। लभ गर्नलाई खोज्या छौ साराले, घर भन्ला यो पाराले। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो। हे यत्रो वर्ष एक्लै भएको हो, म त प्रसाद देखेर आएको हो। यत्रो वर्ष एक्लै भएको हो, म त प्रसाद देखेर आएको हो। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
ए जे गर्ने हो नजरले गर्छ, मलाई तिमी बिछट्टै मन पर्छ।
जे गर्ने हो नजरले गर्छ, मलाई तिमी बिछट्टै मन पर्छ। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे बढ्दै जान्छ खुसी र हर्ष, लभ गरेर बसौँ है केही वर्ष। बढ्दै जान्छ खुसी र हर्ष, लभ गरेर बसौँ है केही वर्ष। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
सबितालाई पर्ने भो फर्साद, कोहीले भेटी कोहीले चाहिँ प्रसाद।
सबितालाई पर्ने भो फर्साद, कहिले भेटी कहिले चाहिँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे रहेछ र पो प्रसाद मन परेको, देख्थे फोटो पूजा पाठ गरेको। रहेछ र पो प्रसाद मन परेको, देख्थे फोटो पूजा पाठ गरेको। कलकत्ते चाहियो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
ए समयमा बोलाउँदा आउँदैन, समयमा बोलाउँदा आउँदैन, मेरी बहिनी पाल्ला झैँ लाउँदैन। समयमा बोलाउँदा आउँदैन, मेरी बहिनी पाल्ला झैँ लाउँदैन। कलकत्ते गयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे धन कमाउँछ घरको काम सघाउँछ, धन कमाउँछ घरको काम सघाउँछ, नपताउने खोलाले बगाउँछ। धन कमाउँछ घरको काम सघाउँछ, नपताउने खोलाले बगाउँछ। कलकत्ते चाहियो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
के उर्लेला सुकेको खोला त, विष्णुमती बागमती होला त। के उर्लेला सुकेको खोला त, विष्णुमती बागमती होला त। कलकत्ते गाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
सबको नजर तेरी छ मेरी छ, आफ्नो लाइफ सिङ्गल छ फेरि छ। सबको नजर तेरी छ मेरी छ, आफ्नो लाइफ सिङ्गल छ फेरि छ। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
सुषमा लाज मानेर भाकी छे रातै, सुषमा फेरि सोझी छे उत्पातै। लाज मानेर भाकी छे रातै, सुषमा फेरि सोझी छे उत्पातै। कलकत्ते गाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
सोझीमा त उत्पातै हो कासर, लानी भए लैस्यो है रोकासर। सोझीमा त उत्पातै हो कासर, लानी भए लैस्यो है रोकासर। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो,
छेउतिर पुगिरहेछ है। हे प्रसाद र दिनेशको कोट राम्रो, शर्मिला र सुन्ताको ओठ राम्रो। प्रसाद र दिनेशको कोट राम्रो, शर्मिला र सुन्ताको ओठ राम्रो। कलकत्ते गाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे मेरै हो नि साधुराम रोका, यो कुरामा कसैले नरोका।
ल माया
मेरै हो नि साधुराम रोका, यो कुरामा कसैले नरोका। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
छैन मन कतै नि खोल्या, मेरी बहिनी बेलीले के बोल्या। छैन मन कतै नि खोल्या, मेरी बहिनी बेलीले के बोल्या। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
दिदीहरूले पाइसके राम्रा पोइ, ए आफ्नो भने साथैमा कोही न कोही। ए दिदीहरूले पाइसके राम्रा पोइ, आफ्नो भने साथैमा कोही न कोही। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
तिम्रो माया कति छ जनाऊ, उज्यालो मुख अँध्यारो नबनाऊ। कलकत्ते गाई जनाऊ, उज्यालो मुख अँध्यारो नबनाऊ। कलकत्ते गाइयो ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे मन नि मिल्छ दिल मिल्छ हाम्रो त, मेरै मान्छे सबभन्दा राम्रो त। मन नि मिल्छ दिल मिल्छ हाम्रो त, मेरै मान्छे सबभन्दा राम्रो त। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे हेर्दा सोझो अन्तै ध्यान लगाइदिन्छ, हेर्दा सोझो अन्तै ध्यान लगाइदिन्छ, कुन दिन तिम्रो सुन बेची खाइदिन्छ। हेर्दा सोझो अन्तै ध्यान लगाइदिन्छ, कुन दिन तिम्रो सुन बेची खाइदिन्छ। कलकत्ते गाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे
कुरा सुन्दा परियो छक्कै, त्यसो भए त नक्कली हो पक्कै। ए कुरा सुन्दा परियो छक्कै, त्यसो भए त नक्कली हो पक्कै। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे घुर्री घुर्री हेर्नु भो काकाले, घुर्री घुर्री हेर्नु भो काकाले, पल्लो छेउको के हे नजा दिदी फसौला डाकाले, घुर्री घुर्री हेर्नु भो काकाले, नजा दिदी फसौला डाकाले, कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
शाबास।
यो सबै तेरै छ नि नजाति, खाजा खुवाउँदा भन्या थिए म जाति। यो सबै तेरै छ नि नजाति, खाजा खुवाउँदा भन्या थिए म जाति। कलकत्ते काइयो लाइयो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
पर्सा तिम्रो बिग्रने माथि छ, मेरो भेना कति छ कति छ। पर्सा तिम्रो बिग्रने माथि छ, मेरो भेना कति छ कति छ। कलकत्ते खाइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
फसाउनलाई अनेक जाल बुनेको, लिभिङ टुवेल बस्छिन् रे सुनेको। फसाउनलाई अनेक जाल बुनेको, लिभिङ टुवेल बस्छिन् रे सुनेको। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे भन्दिन म यहीसँग फसिथेँ, सुकुम्बासी बस्तीमा बसेथे। भन्दिन म यहीसँग फसिथेँ, सुकुम्बासी बस्तीमा बसेथे। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
बग्यो खोला बगेसी रोकिन्न, बग्यो खोला बगेसी रोकिन्न, यो सुषमालाई बिकाउन सकिन। ए बग्यो खोला बगेसी रोकिन्न, यो सुषमालाई बिकाउन सकिन्न। कलकत्ते खाइयो ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, ए चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
किन मन सार्थ्यौ त, नेपालीले पारे पो पार्थ्यौ त। विदेशतिर किन मन सार्थ्यौ त, नेपालीले पारे पो पार्थ्यौ त। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हेर्छन् हेर्छन् हैन म गुन्डिनी, जति नि छन् लुङ्गीमा झुन्डिनी। हेर्छन् हेर्छन् हैन म गुन्डिनी, जति नि छन् लुङ्गीमा झुन्डिनी। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
यहाँ आएर गफ दिन्छौ के को, होला पक्कै कुकुरले खेदेको। यहाँ आएर गफ दिन्छौ के को, होला पक्कै कुकुरले खेदेको। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
हे अब यो ठाउँ आउने हो कहिलेलाई, मेरो शब्द सकियो है अहिलेलाई। अब यो ठाउँ आउने हो कहिलेलाई, मेरो शब्द सकियो है अहिलेलाई। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो।
यति भएपछि केही पाएनौँ भन्ने बात, हामी पनि बिदा भयौँ धन्यवाद। यति भएपछि पाइएन भन्ने बात, हामी पनि बिदा भयौँ धन्यवाद। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, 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 चाहियो माया भनेर कहाँ पाइयो।
दिप्लव खातीको निकै मिठो गीत, दिप्लव खाती र देवी घरतीले गाउनुभएको अहिले निकै चर्चामा रहेको गीत राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिका अध्यक्ष प्रसाद लामिछाने, सचिव दिनेश छेत्री, वरिष्ठ उपाध्यक्ष शर्मिला कणेल, कोषाध्यक्ष सागदुराम रोक्का, महिला संयोजक सविता परियार, सञ्चार संयोजक प्रितम पोखरेल, कमलादिका अध्यक्ष किरण विशी, सदस्य सुषमा साई ठकुरी र विमला सुनार, ललितपुर अध्यक्ष बेलीमाया गोर्खाली र सुनिता सुनार बहिनी। यति मिठो गीत गाउनुभयो, साँच्चै वार्म थेरापी ओइलले ज्यान मालिस गरेर दरिलो भयो जसरी बडा कडा यहाँहरूले प्रस्तुति दिनुभयो। यहाँलाई हार्दिक हार्दिक सम्मान। यो प्रतिष्ठान उपत्यका समन्वय समितिको घर निर्माणको लागि 1,51,000 सहयोग गर्नुहुने सुरुवाती सारथी हाम्रो लक्ष्मण मल्ल दाई। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समिति समन्वयको आफ्नै घर अस्ति सुरुवाती भन्नुभयो भाइले, ल 1 लाख हामी इन्द्रेणीबाट दिउँला भनेर। हे मेरा दाई, हे मेरा भाइ, हे मेरा दाजै हो, भोलि र भाली नभनी काम गर्ने दिन आजै हो। हामी आजै दिनेछौँ त्यो पैसा पनि।
इन्द्रेणी भनेको कला, सिर्जना, स्रष्टा, सर्जकहरूको साथमा छ जहिले पनि। संस्थापक अध्यक्ष म, युवराज आचार्य, शिव हमाल, पिएन सापकोटा, सुजन लम्साल, अर्जुन थापा हुँदै अहिले हाम्रो प्रसाद लामिछाने हुनुहुन्छ। प्रसाद लामिछानेको काल भनेको स्वर्णकाल बनाउन घर निर्माणको अभियान ल्याउनु भएको छ। सबै पूर्व अध्यक्षहरूलाई पनि मैले सम्झिँदै, उहाँहरूको सबै टिम र सबैलाई सम्झिँदै अहिले यहाँलाई हार्दिक स्वागत छ सचिवज्यू।
धेरै धेरै धन्यवाद छ। स्पेसली हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान उपत्यकाको हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ हाम्रो कृष्ण कँडेल दाई। दुखी असहाय अशक्तहरूको आशा र भरोसा इन्द्रेणी कार्यक्रमले हाम्रो यो उपत्यकाको आफ्नै घर निर्माणको लागि, यो अभियानको लागि यति ठुलो प्लेटफर्म आत्मसात गरिदिनु भएको छ। यसको लागि जोरदार तालीसहित हामी कृष्ण कँडेल दाईलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। र हामीलाई यो अत्यावश्यक पनि छ, किनभने हामी एउटा उपत्यका समन्वय समितिमा हामी 35 जना कार्य समिति छौँ दाइ। हाम्रो 10वटा कार्य समितिहरू हाम्रा मातहतमा छन्। सोही कार्य समितिमा 25 जनाको दरले हामी टोटल गरेर हामी 285 हामी कार्य समितिमा छौँ, उपत्यका समितिमा छौँ। तर हामीले कहिले पनि हामी सँगै बसेर एउटै छानामुनि एउटा कालो चिया खाएर संस्थाको चिन्तन गर्न पाइएको छैन। हामीले त्यो ठाउँ अवसर मिलेको छैन। एउटा हामी वर्षमा लाखौँ रुपियाँ तिरेर सानो कोठामा हामी मिटिङ गर्छौँ, हाम्रो सञ्जाल ठुलो छ, तर एकचोटि हामी त्यो भाडा तिरेपछि अर्कोचोटि कहिले तिर्ने त्यो पिरले हामीलाई जहिले पनि टोकिरहन्छ। हामी त्यो सधैँ त्यो नहोस्, आफ्नै घरमा बसेर हामी अलिकति आर्थिक रूपमा अब्बल नभएका, अलिकति गरिबबाट गुज्रिरहेका हाम्रा केही कलाकार भाइ बहिनीहरूलाई पनि हामीले निःशुल्क रूपमा हाम्रै समन्वयको आफ्नो घरमा हामीले प्रशिक्षण दिन सकियोस्, सङ्गीत तालिम दिन सकियोस्। हामी यी सबै हामी भित्रमा धेरै अभियान मध्येका धेरै हाम्रा उद्देश्यहरू छन् दाइ, होइन? त्यसको लागि हामीले उपत्यकाको एउटा घर हाम्रो लागि एकदमै आवश्यक छ। छन त केन्द्रीय भवन छ, केन्द्रीय भवनले सबै नेपालभरि विश्वभरि छरिएको हाम्रो संस्थाका सबै कलाकारलाई हेर्नुपर्छ, अलि नपुग्ला। हामी काखमा त खेलिरहेछौँ केन्द्रीय भवनको, तर अलिकति काखमै खेले पनि अलिकति भोको भोको छौँ। अब हामी आफ्नै घरभित्र अघाउन चाहन्छौँ कि हाम्रा केही कलाकार जसले सङ्गीतमा केही गर्न चाहनुहुन्छ तिनीहरूलाई हामीले निःशुल्क रूपमा हामी सङ्गीत पाठशालामा हामी भर्ना गरेर सँगैसँगै उहाँहरूलाई संरक्षणमा लोकगीत सङ्गीतको हितको लागि हामीले लाग्न पाइयो भने त्यसको लागि पनि हाम्रो उपलब्धि हुन्थ्यो। यसको लागि इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले लगभग मोटामोटी हाम्रो उद्देश्य थाहा पाइसक्नु भएको छ। यहाँले जति सक्नुहुन्छ हाम्रो व्यक्तिगतको लागि होइन, हामी कला र सङ्गीत, गीत सङ्गीत, लोकगीत सङ्गीतको संरक्षणको लागि, सम्वर्धनको लागि, कलाकारको हकितको लागि हामीले एउटा उपत्यकाको आफ्नो घरको लागि अभियानमा हिँडेका छौँ। तपाईँले जति सक्नुहुन्छ देश विदेश जहाँबाट भए पनि एउटा इट्टा भए पनि थपिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै फेरि पनि इन्द्रेणी हेरेर बस्नुहुने समस्त आदरणीय सङ्गीत प्रेमी, लोकप्रेमी दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दै बिदा हुन्छु। Thank you.
Sharmila Kandel के भन्नुहुन्छ? वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ।
सर्वप्रथम त धेरै धेरै धन्यवाद कृष्ण दाई। संस्थागत रूपमा पनि तपाईँ एउटा अभिभावक, संस्थापन समय अध्यक्ष हुनुहुन्छ, संयोग पनि हो, मेरो घरको पनि दाई हुनुहुन्छ। कृष्ण कँडेलको बहिनी म शर्मिला कँडेल, तपाईँको नामसँग जोडिँदाखेरि मलाई गर्व लाग्छ। भाउजू पनि हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूले सचिवज्यूले भनिसक्नुभयो हाम्रो घरको विषयलाई लिएर हामी एउटा आफ्नै छानो बनाउन चाहन्छौँ। दरबारै बनाउने उद्देश्य छैन दाई, एउटा छत मुनि एउटा छाना मुनि हामी सबै कलाकारहरू 77वटा जिल्लाबाट आएका कलाकारहरू हामी एउटै छाना मुनि हुन चाहन्छौँ भन्ने हाम्रो एउटा यो उद्देश्य हो। यो उद्देश्य हामी पुरा गर्न सकौँ। अनि आजसम्म दाई मैले 15 वर्ष भयो यो क्षेत्रमा काम गर्न लागेको। व्यक्तिगत रूपमा मैले मेरो घरको भाडा तिर्न सकिनँ, मेरो छोरीको फी तिर्न सकिनँ भनेर मैले अहिलेसम्म कसैलाई भनेको छैन, भन्ने दिन पनि नआओस्। आज संस्थाको लागि एउटा घर बनाउँदै गर्दा एउटा इट्टा सहयोग गर्नुहोस्, एक बोरा सिमेन्ट दिनुहोस्, अलिकति बालुवा दिनुहोस् भनेर हामी एउटा यो अभियान लिएर आएका छौँ। यो व्यक्तिगत स्वार्थभन्दा धेरै माथि रहेर हामी एउटा संस्थाको चासो र चिन्तन गरेर यहाँसम्म आएका हौँ। यो हामी सधैँभरि यही कार्य समितिमा बस्ने होइन दाई, हामीले संस्था र नेतृत्व हस्तान्तरण गर्दै जाँदाखेरि त्यो घर पनि हामीले हस्तान्तरण गर्दै जाने हो। हामीभन्दा पछाडि संस्थागत भएर आउने सबै साथीहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई त्यहाँभित्र समेट्न सकियोस्, हाम्रो पनि बस्ने ठाउँ छ है भनेर साथीभाइलाई एक्लो महसुस नहोस्। हिजो कुनै दिन मलाई त्यस्तो थियो दाइ, म संस्था बाहिर हुँदाखेरि अब बागलुङबाट काठमाडौँ आइरहँदाखेरि टाढा जस्तो लाग्थ्यो, त्यही हुटहुटीले एउटा संस्थागत भएँ। अनि त्यहाँ गइसकेपछि यत्रो साथीभाइ हुँदाखेरि अब त म बाँच्न सक्छु, मेरो यत्रो टिम छ भनेर एउटा हिम्मत आउँछ। त्यो हिजोको शर्मिला कँडेललाई भएको थियो भने।
भोलि आउने नयाँ पुस्तालाई पनि अपनत्व महसुस होस् र हामी हातमा हात र साथमा साथ दिएर अगाडि बढ्न सकौँ। त्यही उद्देश्यलाई पुरा गर्नको लागि आज हाम्रो प्रसाद लामिछाने मेरो अध्यक्षज्यू लगायतको हाम्रो सम्पूर्ण टिम यहाँ आएका छौँ। हामी समन्वय मात्रै नभएर 10वटै समितिबाट प्रतिनिधित्व गरेर आएका छौँ। दाइ, हजुरको घरमा आएका छौँ, हजुरको दैलामा आएका छौँ। तपाईँले एउटा सुरुको अध्यक्ष, तपाईँ एउटा बाउ हुनुहुन्छ हाम्रो। छोराछोरी आउँदा दाइले भोकै पठाउनुहुन्न, रित्तो पठाउनुहुन्न। हामी पूर्ण आशावादी छौँ। हजुरको साथ, हजुरको आशीर्वाद सधैँ हाम्रो शिरमा रहिरहोस्। साथमा भाउजू पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई फेरि पनि सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार बहिनी, नाम के हो?
नमस्ते, मेरो नाम रिता खाम्चा।
रिता खाप्चा मगर। के भएको बहिनी?
मेरो दुवै मृगौला फेल भएको।
दुवै मृगौला फेल भएको। घर कहाँ हो?
मेरो घर रैनादेवी 6 र गाउँपालिका 3 पाल्पा।
छोराछोरी छन्?
छ, मेरो दुईटा छ, एउटा नानी एउटा बाबु छ।
श्रीमान कहाँ?
इन्डियामा हुनुहुन्छ। नमस्ते, म मृगौला पीडित रिता खाम्चा, मेरो घर रैनादेवी 6 र गाउँपालिका 3 पाल्पा। म चाहिँ अहिले 3 वर्ष भयो मृगौला फेल भएको। 1 वर्ष चाहिँ यताउता औषधि गऱ्यो, अनि फेरि लास्टमा डायलिसिस गर्नुपर्छ भनेर 1.5 वर्ष भयो अहिले डायलिसिस गरिरहेको। अहिले चाहिँ ट्रान्सप्लान्टको लागि अब यही हप्तामा अपरेसन हुन्छ मेरो, त्यसैले केही सहयोग गर्नुहुन्छ कि भनेर म यहाँसम्म आएँ।
पहिला नाम लेखाउनु भएको थियो?
हजुर, पहिला लेखाइरहेको थिएँ।
दर्ता नम्बर 5577, इन्द्रेणी फाउन्डेसनबाट 25,000 हस्तान्तरण गर्दछौँ। फोन नम्बर कति हो भन्नुहोस् त?
9847436249।
सबैले सहयोग गरिदिनु होला, पालपालीहरू मात्र होइन, सबैले यो बहिनीको सेयर गरेर भिडियोमा साना बाबुहरू छन् उहाँलाई जोगाइदिनको लागि। वर्षौँ पहिला उहाँले नाम लेखाउनु भएको थियो। 25,000 छ है बहिनी।
हस्, धन्यवाद।
नाम के हो?
मेरो लालबहादुर गन्धर्व,
लालबहादुर गन्धर्व। घर कहाँ हो दाइ?
घर तनहुँ।
तनहुँ हो। अनि गीत पनि गाउनुहुन्छ?
गीत गाउँथेँ सर।
के भएको हजुरको? ओहो, क्यान्सर भयो। लालबहादुर गन्धर्वको क्यान्सरले हातै काटिया छ। इन्द्रेणीमा हामी रमाइलो गर्छौँ, गीत गाउँछौँ। यो मानव तीर्थस्थल हो। यहाँ हरेक दिन बिरामीहरूलाई प्रत्यक्ष सहयोग हुन्छ। सहयोग त पैसा त आर्थिक थोरै होला। यत्रो पीडित मान्छेलाई जसले गीत गाएर सारङ्गी बजाउँदै दुनियाँलाई सन्देश दिँदै पल्लो गाउँमा यस्तो भएछ, ओल्लो गाउँमा पहिरो गएछ, फलानालाई क्यान्सर लाग्यो भन्दै हिँड्ने लालबहादुर गन्धर्व आज आफ्नै कथा लिएर आउनुभएको छ। मेरो बिन्ती छ, हामी उहाँलाई रु 25,000 दिएर सुरुवाती गर्नेछौँ। सबैले सघाइदिनु होला। लालबहादुर गन्धर्वको हातै छैन, हात छैन त आँत पनि छैन। आर्थिक अवस्था गन्धर्व जातिको के हुन्छ र? यदि म सरकार प्रमुख भए त नेपालका गन्धर्व जाति, वादी जाति र परियार जातिलाई म यसै पनि व्यवस्थित सङ्गीत क्षेत्रबाटै गर्थेँ। त्यो मसँग भिजन थियो। तर के गर्नु, हामी यस्तै दुःखका कुरा कहानी भन्छौँ। यो बालेन्द्र सरकारको नयाँ सोचले नेपालमा दुखी गरिबलाई फ्रीमा उपलब्ध गराओस् औषधि खर्च, म यो कामना गर्छु। तपाईँ घर कहाँनिर थियो दाइ?
घर मेरो डुम्रे पारी भन्सारमा।
डुम्रे पारी भन्सारमा होइन? पहिला गीत गाउँदै गीत गाउँदै हिँड्नुहुन्थ्यो?
धेरै ठमेलतिर नि हिँड्यो, पोखरा पनि बस्यो, धेरै ठाउँमा डुले, चितवनतिर पनि।
अनि छोराछोरी कति छन्?
छोराछोरी तिनवटा छन्।
कति कति वर्षका?
एउटा छ 22 वर्षको, एउटा 25 वर्षको, एउटा।
मैले देखेका मान्छे सायद आजसम्म संयोग मिलेसम्म अहिलेसम्म खाली फर्काएको यो 18औं वर्षको इतिहासमा छैन। यो मैले होइन, भगवान्ले त्यो शक्ति दिनुभएको छ। भगवान्लाई हृदयदेखि सम्मान दिन्छु। कलाकार भाइ बहिनीले गीतका भाकाहरू बनाउनुहुन्छ, गाउनुहुन्छ। दाजुभाइले ती भाकामा अरू अरूले गाएर एकातिर प्रतिभालाई हामी सृजनालाई अगाडि बढाउँछौँ, अर्कोतिर जनतालाई सुख र मनोरञ्जन दिन्छौँ भने अप्ठ्यारोमा परेकालाई यही कार्यक्रम मार्फत पुलको काम गर्दछौँ। हुन त हामीले 25,000 दिँदा सानो भन्छौँ, तर यो देशमा 5,000 दिने पनि कोही पनि छैन। राज्यमा जाँदा 1 लाख लिनको लागि त दाँतैबाट पसिना आउँछन्, त्यही पनि कति कमिसन खान्छन् रे।
हाम्रो बुढालाई सन्चो होस्, केही नहोस् भन्न चाहन्छु।
छोरी कतिमा पढ्छौ?
म 4मा।
कहाँ?
मनोहर।
कहाँ?
श्री मनोहर माध्यमिक विद्यालय।
अनि केही भन्नुहुन्छ त? बुवालाई यस्तो भएको छ, के भन्नुहुन्छ?
मेरो बुवालाई बचाइदिनु होला, मेरो बुवालाई धेरै उति गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म यही भन्न चाहन्छु। सबैलाई धन्यवाद छ, उहाँलाई नै धन्यवाद छ, सबैलाई धन्यवाद छ।
तपाईँलाई निःशुल्क पढाइदिन्छन् कि नै?
पढाइदिनुहुन्छ।
पैसा लिनु हुँदैन?
हुन्छ।
ल्याउनुहुन्छ सरहरूले। त्यही अहिले त खै भर्ना कति छ त्यो पनि।
अहिले नेपाल सरकारले बालेन्द्र शाहको सरकारमा भर्ना फिस नलिने भन्नुभएको छ। रु 25,000 छ। व्यवस्थापक प्रतिमा कणेलको हातबाट यहाँहरूलाई हस्तान्तरण हुनेछ। गणेश खतिवडाले रु 3,000 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। रु 27,000 भयो।